म ज्येष्ठ नागरिक भएँ, मलाई जे पनि चाहिन्छ, जे पनि हुनुपर्छ भनेर भन्यो भने त्यो हुन सक्दैन मेरो विचारमा है। सबैले यो विचार लागू नहोला, मेरो विचारमा हुँदैन। जस्तै नेपाल सरकारले यातायातमा 50% छुट भनेर चाहिँ ज्येष्ठ नागरिकलाई दिएको छ। 50% छुट भनेको ठाउँमा 20 रुपियाँ भाडा छ भने 15 रुपियाँ उसले लिएरै छोड्छ, 10 रुपियाँ दियो भने दिँदैन। र अर्को ज्येष्ठ नागरिकको दुईवटा सिट छुट्याएको हुन्छ, दुईवटा सिट छुट्याएको हुन्छ, महिला भनेर चारवटा सिट छुट्याएको, तिनवटा हो चारवटा राख्छ, चारवटा सिट छुट्याएको हुन्छ। महिला सिटमा पुरुष बस्न गयो भने, चाहे त्यो 80 वर्षको होस् चाहे 20 वर्षको होस्, त्यो बस्न गयो भने महिला आमा समूहका हुन् अथवा यङ हुन्, आएर उठ्नुहोस् त यो त हाम्रो सिट भनेर भन्नुहुन्छ। त हाम्रो यो जुन ज्येष्ठ नागरिकलाई छुट्याएको सिट छ त्यो सिटमा बसिराख्नु भएको छ भने ओहो आउनुभएछ बा आउनुहोस् यहाँ बस्नुहोस् भनेर उहाँहरू उठ्नुहुन्न।
ज्यादा पानी
त्यस हुनाले सम्मान चाहिँ बराबर चाहिँ सबै चाहिन्छ, लेडिजहरूलाई पनि महिला पुरुष बराबर भएर भन्नुहुन्छ, बराबर त उहाँहरूले गर्नुहुन्न। यो चाहिँ अलिकति मिल्दो छैन।
पानी सधैँ।